आज यहाँ सम्मानित युवाहरूका कथा पढ्दा एउटा कुरा स्पष्ट देखिन्छ। परिवर्तनका लागि सधैँ ठुलो पद, ठुलो शक्ति वा ठुलो पुँजी चाहिँदैन।
Extreme Energy Drink.
ठुलो सोच, स्पष्ट उद्देश्य र निरन्तर कर्म पनि पर्याप्त हुन सक्छ। प्रिय युवाहरू, तपाईहरू भोलिको मात्र होइन, आजकै साझेदार, सर्जक र परिवर्तनकर्ता हुनुहुन्छ। हामीले युवालाई देशको भविष्य भनेर सधैँ भनेर मात्रै पुग्दैन। आजको अर्थतन्त्र, राजनीति, प्रविधि, संस्कृति, अनुसन्धान र सार्वजनिक बहसमा युवाको उपस्थिति अहिले नै आवश्यक छ भन्ने म ठान्छु। नयाँ पुस्तासँग ऊर्जा छ, प्रविधि छ, संसारसँग प्रत्यक्ष सम्पर्क छ, तर त्योभन्दा महत्त्वपूर्ण कुरा प्रश्न गर्ने साहस छ। लोकतन्त्रलाई प्राण दिने भनेकै शासनसँग प्रश्न गर्ने नागरिकको सामर्थ्य हो। त्यो प्रश्न विवेकसम्मत चाहिँ हुनैपर्छ। अर्थतन्त्रलाई नयाँ विचार दिने युवा चाहिन्छ। विज्ञानलाई जिज्ञासु युवा चाहिन्छ। समाजलाई विभेद स्वीकार नगर्ने युवा चाहिन्छ र राष्ट्र निर्माणको लागि पुर्खाको गौरवपूर्ण इतिहासको सम्मान गर्दै अनुभवहरूबाट सिकेर अघि बढ्ने युवा चाहिन्छ। म आज यहाँ उपस्थित युवालाई एउटा आग्रह गर्न चाहन्छु। प्रविधि प्रयोग गर्नुहोस्, तर विवेकलाई प्रविधिको जिम्मा नछाड्नुहोस्। विश्वसँग प्रतिस्पर्धा गर्नुहोस्, तर आफ्नो समाजसँगको सम्बन्ध कहिल्यै नतोड्नुहोस्। देशलाई तपाईहरूको प्रतिभा मात्र होइन, तपाईहरूको इमान्दारी पनि चाहिएको छ। आजको सूचीमा 40 जना हुनुहुन्छ, तर नेपालको सम्भावना 40 नाममा सीमित छैन। देशका गाउँ, सहर, विश्वविद्यालय, प्रयोगशाला, स्टार्टअप, खेत अस्पताल, खेल मैदान, स्टुडियो र विदेशका विभिन्न कुनामा हजारौँ नेपाली युवा चुपचाप काम गरिरहेका छन्। आज यहाँ नाम नआएका ती सम्पूर्ण युवाको योगदान पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यसैले यस्ता पारदर्शी, समावेशी र विविधताको मर्म अनुरूपका छनौट विधिले अवसर नपाएका, मूल प्रवाहको नजर नपुगेका र सीमित स्रोतबीच उल्लेखनीय काम गरिरहेका युवासम्म दृष्टि पुर्याउनु छ नै। यस प्रक्रियामा सहभागी निर्णायक मण्डल तथा सम्पूर्ण टोलीलाई पनि धन्यवाद दिन चाहन्छु। प्रिय युवाहरू, पछिल्ला वर्षहरूमा नेपालको सामाजिक र राजनीतिक बहसमा युवा पुस्ताको आवाज अझ स्पष्ट र प्रभावशाली रूपमा सुनिन थालेको छ। यो उपस्थितिलाई पुस्तान्तरणका रूपमा मात्रै होइन, विचार र कार्यशैलीको नवीकरणका रूपमा पनि विकास गर्न सक्नुपर्छ। नेपाल विविध विचार, भाषा, संस्कृति र पहिचानको साझा घर हो। यहाँ फरक मतहरू स्वतन्त्र रूपमा फुल्न पाउनुपर्छ।
असहमति लोकतन्त्रको कमजोरी होइन, जिम्मेवार असहमति लोकतन्त्रको शक्ति हो। यही शक्तिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई आफ्नो लक्ष्यमा पुर्याउँछ भन्ने मेरो बुझाइ छ। हाम्रो संविधानले पूर्ण प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको प्रत्याभूति गरेको छ। स्वतन्त्रता, निष्पक्ष र सत्यमा आधारित पत्रकारिता, तथ्यमा आधारित बहस र प्रश्न गर्न सक्ने नागरिक समाजले नै लोकतन्त्रलाई जीवन्त राख्छ र लोकतन्त्र बिना स्वतन्त्र र निष्पक्ष पत्रकारिता सम्भव छैन भन्ने पनि हामीले बिर्सनुहुन्न। राज्यका सबै अङ्गले यसको मर्मलाई आत्मसात गर्दै अघि बढ्नुपर्छ भन्ने म ठान्दछु। यही दर्शनका लागि सङ्घर्ष गर्दा गर्दै मैले आफ्नो जीवनको महत्त्वपूर्ण समय बिताएको म स्मरण गर्न चाहन्छु। त्यसैले प्रविधिको विकाससँगै सूचना प्रविधिको प्रतिस्पर्धा गर्ने तीव्र होडबाजीले जनतालाई मिथ्या सूचना सम्प्रेषण गरेर दिग्भ्रमित पार्ने चुनौती देखाएको छ। अनलाइन खबर जस्ता जिम्मेवार सञ्चार माध्यमहरूलाई यस्तो चुनौतीको सामना गरेर जनतासम्म सही सूचना पुर्याउने सफलता प्राप्त होस् भन्ने पनि म यो अवसरमा शुभकामना दिन चाहन्छु। अन्त्यमा आज सम्मानित सबै युवाहरूलाई हार्दिक बधाई दिन चाहन्छु। तर म तपाईँहरूलाई एउटा पुरस्कार लिएर घर फर्कने व्यक्तिका रूपमा मात्र हेर्न चाहन्न। आजको सम्मानलाई अर्को जिम्मेवारीको सुरुवात बनाउनुहोस्। आफू सफल हुनुहोस्, अरूलाई पनि अघि बढ्ने बाटो बनाइदिनुहोस्, आफ्नो सपना पुरा गर्नुहोस्। तर देशले देख्नुपर्ने ठुलो सपना पनि नबिर्सनुहोस्, किनकि राष्ट्रको भविष्य कुनै एउटा भाषण, एउटा योजना वा एउटा पुस्ताले मात्र बनाउँदैन। हरेक पुस्ताले आफ्नो हिस्साको भविष्य निर्माण गर्छ। अब तपाईँहरूको पालो छ। एउटै आग्रह, आवेगको धनी हुनुहुन्छ, यसमा विवेक थप्न अझ मेहनत गरौँ।